यात्रा हुन त सिङ्गो जीवन नै एउटा यात्रा हो। आज सिङ्गो जीवनको एक अंश छोटो भौतिक यात्रा गर्दैछु मेरो बच्चैदेखिको मन मिल्ने मित्रसँग। सुनेको थिएँ यात्राले मन हलुको बनाउँछ रे, आज परीक्षण गरी हेर्न मन छ। आउनुहोस् न त, सँगै परीक्षण गरिदिउँ। अनि ऊ चाहिँ छिन्चुबाट आउँदै थियो अनि म चाहिँ सुर्खेतबाट गएको थिएँ। अनि ऊ चाहिँ छिन्चुबाट आउँदै थियो अनि म चाहिँ सुर्खेतबाट गएको थिएँ। अनि म्याकुरीलाई कति 30 मिनट जति वेट गरेँ मैले सतरी भन्ने ठाउँमा। मान्छे यो मान्छेले हामीलाई आधी घन्टा कुराएर हैरान राखेको छ। ग्याङमा छौँ यार हामी, किन भन न।
Hello hello.
Let me introduce him. ऊ चाहिँ मेरो बच्चैदेखिको साथी हो। उसको नाम चाहिँ दिपेन्द्र थापा हो। अनि म चाहिँ मायाले ठुले भनिदिन्छु, उसलाई घरमा सबैले ठुले भन्छ। अनि ऊ चाहिँ एकदमै सफ्ट हार्टेड मिलेन क्या। अनि ऊ चाहिँ एकदमै सफ्ट हार्टेड, काइन्ड, दयालु पर्सन हो। अनि आजको यात्रा मेरो यही मान्छेसँग हो। Let's go, let's go. हामी बेमा जन्ती जाने भनेर जान लागेको। यो धुलो चाहिँ यस्तो दामी छ, धुलो चाहिँ यस्तो दामी छ। अनि जन्तीहरूको हालत खराब होला जस्तो छ, के छैन। त्यो खिस्सा सुन न, त्यहाँ हामी अस्ति मटका खाने हुन्छ नि के अरे, त्यहाँ गएको थियौँ।
के छ? अँ अँ दारी दाईको चिया पसलवाला।
त्यहाँ त उसलाई पनि देखेको थिएँ त
कसलाई?
हामीले। त्यहाँ सब भएको, त्यहाँ भएको सब नाम पढ्दै के त्यहाँ त्यो वाला क्लिप हाल्न बिर्सेछु यार।
मनका भावनाहरू।
फुटेको यार एउटा त झिकेर म्यान।
के कसको भेटायो?
त्यो ठुले, if you are watching, त्यो मैले गफ हानेको यार, मैले कसैको भेटाएन। त्यहाँ नचिनेको नचिनेको नाम मात्रै थियो, जोक गरेको। जीवन भनेकै यात्रा हो र भेरीको छेउमा भएको रोडमा यात्रा गर्नु भनेको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हो। माथि आकाश हुनेछ निलो, त्यसमा अलिअलि बादल हुनेछ।
तर हेर न आशिष, इम्पोसिबल नामको कुनै चिज छैन। हेर न उता भेरीलाई कति सानो बनाइदिएछ नि के महाशाले। हेर न,
जीवनमा ए के गरी बनाइदियो सानो त।
जेसिबी जिन्दाबाद।
यार, भेरीको
बेडले हेर न त्यो कति सानो बनाएर बगाइदियो, एक साइडबाट बगाइदियो, पुरै त्यो खनी सकाइदियो क्या।
ए ठुले स्मुथ भन्ने हुन्छ नि, स्मुथको नेपालीमा के हुन्छ सोध न मलाई।
के हुन्छ भन्देऊ नि त।
स्मुथको नेपालीमा हुन्छ फिलिली।
फिलिली। सरी यार आशिष।
के छैन के छैन। त्यो स्मुथको नेपाली फिलिली त हुन्छ नि है, होइन र? खच्चरहरू खोइ त कहाँबाट आयो? ए यता यता कहाँबाट ल्याएको हो? मन्नम काँडादेखि। सही हो, सही हो। यात्रा निरन्तर बढिरहेको नै थियो हामी दुईजनाको। अनि भोक लाग्छ भन्ने थाहा पाएर ठुलेले चाहिँ छिन्चुदेखि चिकन राइस लिएर आएको रहेछन् प्लास्टिकमा। अनि मजा आयो। Thank you ठुले, if you are watching, thank you so much तिम्रो त्यो ट्रिटको लागि। अनि म पनि दिन्छु वान डे।
Thank you तर त्यसको लागि, that was tasty. Thank you.
आज
कस्तो माया गरेको कि तिमीले टिकटकमा?
तिम्रो फ्यामिली अनि त्यसपछि अनि मेरो खुसी यता यस्तो यस्तो टाइपको चलिरहेको थियो नि।
ए यस्तो यस्तो चलेको थियो। ए तिम्रो बोयफ्रेन्ड छेत्री हो।
अँ क्षेत्रीय। नजाने क्यों रङ्गिन छ तेरे पलकों में सब।
अन्त मुखमा छाडा आउँछ यार।
छाडा नआउने भनेको बचपनमा मात्र हो के चोट यो आकाश यो धरती तिमी र म जुनेली तिमीले पाद्यौ।
एक्टिङ दामी भयो क्या यार। म
पैसा म गनी गनी ठ्याक्कै जति चाहिन्छ त्यति दिने। अहिले रिस उठाउनु भयो। रेकर्ड नगर कि बन्द गर। त्यो चाहिँ रेकर्ड ल भयो, त्यसै दिमागमा त सर्ट गर्नुहुन्छ। त्यसै बन्द गर। के हो थाहा छ यो रुख
तर होइन रिलेसनसिप दिनुहुन्न चित्त दुख्छ यार। एक्सपेक्टेसन भर्सेस रियालिटी गरिदिन्छु यार। अस्तिमा यस्तो यस्तो मजा हुन्छ नि, रिस उठिरहेको हुन्छ नि, त्यो फेरि हिँडिरहेको थिएँ नि, लास्टमा फेरि के भयो भन न, खुट्टा पाटेकोमा हिँडेपछि खुट्टा पाटिन्छ कि भन त, रिसाएर हिँड्यो भने नरिसाएर हिँड्यो भने खुट्टा त पाटिन्छ। मिलेन यार त यार।
त्यस्तै के तिमीले के गर्यो भन्दाखेरि भात खाइरहेको थिएँ, पेट नअगाउनु पर्ने थियो, भात खाएर पेट अगाइको टाइपको कुरा आयो।
हो
चस्मा
कुन ठाउँ रे ठुलो हो?
यो
सिम्बास के तल्नुबास?
सिम्बास सिम्बास
हामी चाहिँ अहिले तल्नुबास,
तल्लो बास नि सिम्बास हो कि
हामी चाहिँ अहिले सिम्बास भन्ने ठाउँमा आएको छौँ। यता केराहरू एकदमै सस्तो पाइन्छ नि, 2 रुपियाँ कोसाहरू नै पाइन्छ भन्ने सुनेको छौँ कि होइन?
मोटो मोटो यत्रो यत्रो केरा झन् कति राम्रो हुन्छ, कालो कालो हो कि यहाँको यतातिर केरा मोटै त हुन्छ नि त, कालो वाला।
अनि कालो कालो कहाँ हुन्छन् केरा भन्दा,
कालो किन हुन्न के पाके केरा हेर त त्यो कति मोटो छ, ऊ त्यो केरालाई फोकस हान, हो त्यो केरालाई फोकस हान हो। अनि त्यत्रो मानको केरा छ मोटो मोटो, अब त्यो अनि पहेँलो हुन्छ, पहेँलो भएर अनि झोलामा हालेर हिँड्दाखेरि कालो हुन्छ के।
तर
हो कसम
झोलामा नहाल्दाखेरि त हुन्न नि, झोलामा नहाल्दाखेरि त हुन्न नि।
हुन्छ कि सडेपछि कालो हुन्न भने के कस्तो कुरो गर्छ नि यार।
ए तर्क हान्ने आएको रे एक्सपर्टहरू।
जित्ने हामी त जित्ने हो गाइस, हामी जित्ने हो।
अहिले हामी डाँडाको टपमा आएको छौँ, सिम्बास डाँडाको। हामी कहाँदेखि यता माथि आएको थियौँ भन्दाखेरि म हजुरहरूलाई बाटो देखाउँछु। यो बाटो हुँदै हामी छाडिदिउँ। त्यो ठाउँ चाहिँ कहाँदेखि आएको थियौँ मैले ट्याक्कै बिर्स्यो। अनि एक कन्क्लुजन हामीले यो प्रुफ गऱ्यौँ कि प्रुफ भयो कि यात्राले मन हलुको हुन्छ, मनको पीडाहरू हराउँछ, पारिवारिक समस्यादेखि लिएर पढाइको समस्या सबै समस्याहरू चाहिँ शान्त हुन्छ, मन शान्त हुन्छ। अनि यात्रा गर्नुको लागि चाहिँ त्यस्तो साह्रो पैसा पर्दैन, पानीको बोतल अनि हजुरलाई मन हुनुपर्छ यात्रा गर्ने, अनि थोरै पैसा हुनुपर्छ। अनि हजुरहरू पनि यात्रा गर्नुहोस् अनि मनलाई शान्त राख्नुहोस्। Peace out. It's your boy Ashish, अनि बाई।